रुहानी डाक्टर भनेको रहेछ। जहाँ नित्यकर्म हुन्छ, जहाँ पाठ पूजा हुन्छ, जहाँ स्वयं भगवान्ले चुनेर डाक्टर बनाउनु भयो, त्यो भनेको एकदम ठुलो रहेछ। फेरि भगवान् नै बराबरको त भन्न सकिँदैन, भगवान् जस्तो ठुलो त कोही पनि हुँदैन। तर उहाँले लिएको रथ पनि सानो रहन्छ कि उहाँ आएर एउटा निमित्त बनेर निमित्त हामीद्वारा काम गर्ने कि द्वारा काम हुन्छ। त्यही भएर भगवान्ले अब पहिला तिमी बिमारी भयौ भने रुहानी हस्पिटलमा जाऊ, रुहानी हस्पिटलमा गएर जब तिमीलाई हुँदैन तब मात्र तिमी जिस्मानीमा जाऊ भन्नुभएको रहेछ। हामी त के गरेछौँ भन्दा पहिला जिस्मानी हस्पिटलमा टुकुरेछौँ, त्यस पछाडि हुँदै भएन भने बल्ल अब केही खोज तलासतिर लाग्यो कि अब केले हो, घरका देवी देवताले हामीलाई बिमार निकालिदिनु भएको हो कि ग्रह दशाले निक्लिएको हो कि भनेर हामी बल्ल खोज्नतिर लाग्यौँ कि।
हजुर।
त्योभन्दा पहिला हामी खोज्नेतिर लागेनौँ। भएका जति पनि सम्पत्तिहरू पहिला उतातिर लगेर भ्यायौँ, त्यहाँपछि सम्पत्ति भ्याइन्छ, त्यहाँबाट बल्ल खोज्नतिर लाइन्छ।
हजुर। बल्ल।
पहिल्यै खोज्न पाएको भए त घरका सम्पत्ति पनि त रहन्थ्यो होलान्। फेरि सबै त्यस्तो होइन, सबै सम्पत्ति भ्याउने खाले त बिमार हुँदैन।
हजुर।
कोही कोही जब अहिलेको त्यो किडनी ड्यामेज भएका जस्तो सिटी स्क्यान गर्नुपर्ने, अब मुटुक सम्बन्धीको बिमार मुटुक फेर्न पर्यो भने एउटा घर खेतै बेच्न पर्ने जस्तो हुन्छ, कमाइ भएन भने के।
हजुर।
कमाइ हुनेलाई त त्यो केही पनि ठुलो कुरा भएन, धन सम्पत्ति हुनेलाई त त्यो कुनै ठुलो कुरा भएन। त्यही भएर भगवान्ले रुहानी हस्पिटलमा तिमी गयौ भने तिमीले काम गरेर नै 500, 1000, 200 त तिमी निकाल्न सक्छौ, त्यहाँ पछाडि तिमीले उपचार गर्न सक्छौ। अनि सम्पत्ति पनि भ्याइने मान्छे पनि भ्याइने नगरो, पहिला यता गरेर अनि त्यता जिस्मानीमा जाऊ, पहिला रुहानी डाक्टरलाई पहिला खोज भन्ने भनाइ छ। तर यो चाहिँ हुँदैन के। त्यही भएर अहिले हामीले काम गर्दैछौँ नि, यस्तो यो हतियारहरू पनि छन्। अब यिनीहरूले मेरुदण्डको काम गर्छ भन्यौँ, हड्डीको काम गर्दा यो चाहिन्छ भन्यौँ, चक्कु चाहिन्छ, कैँची चाहिन्छ। देख्दा त यो त साधारण सिम्पल छ नि, यो त के हो के हो भन्ने हुन्छ।
हजुर।
अब यहाँ त्यही मेडिकलमा पानी तताए जस्तो, सुईहरू तताए जस्तो यहाँ सामग्री बनाइराखेका छौँ, मास चामल बेसार। यो तान्त्रिक विद्यालाई देख्न सकिँदैन के, साइलेन्ट शक्ति हो, विज्ञान शक्ति देख्न सकिने हो, साइलेन्ट शक्ति चाहिँ देख्न सकिने भएन। त्यही भएर यो चाहिँ साइलेन्ट शक्तिमा पर्ने भयो। साइलेन्ट शक्तिमा तरङ्ग ध्वनिबाट नै प्रचार प्रसार हुन्छ के, जस्तो टिभीमा तरङ्ग ध्वनिबाट नै प्रचार प्रसार हुने हो। अनि टिभी अन अफ खोल्दाखेरिमा साइलेन्ट शक्ति त जहिले पनि माथि नै हुँदो रहेछ। जे पनि अब यो मोबाइललाई नि नम्बर दबाउने बित्तिकै अहिले भर्खरै अमेरिका पुग्छ, यो नै साइलेन्ट शक्तिमा पर्छ। तर त विज्ञान शक्ति र साइलेन्ट शक्ति भनेका एक रथका दुई पाङ्ग्रा हुन्छन्। प्र्याक्टिकल थ्योरी पनि एक रथका दुई पाङ्ग्रा भए कि भौतिक ज्ञान र आध्यात्मिक ज्ञान पनि दुइटै सँगसँगै बाटो लिएर हिँड्ने मान्छे सुख पाउँछ, एउटा मात्रै बोकेर हिँड्ने मान्छेले दुःख पाउँछ भनेर हामीलाई यस्तो बताउनुहुन्छ। यसरी भगवान्ले पढाउनुहुन्छ। भगवान्को पनि पढाइ छ, भगवान्को पढाइ छ।
हजुर।
यो चाहिँ जति पनि भन्नुभएको छ यो भगवान्को पढाइ हो कि। अब ल माताजी मलाई के के सामान लाग्छ ल बताइदिनु पर्यो भनेपछि हामीले खर्र सोधेर गरिदिन्छौँ नि। त्यो पढाइको काम हो, पढाइ हो।
अब के के चाहिन्छ त ल हेरिदिनु भनेपछि यहाँ यो ल्याउनु, त्यो ल्याउनु, त्यो ल्याउनु भन्ने, यो दुधले के काम गर्छ, अब यहीँ तेल पठाउनु भयो ल्याउन किन हो, केरा ल्याउन पठाउनु भयो किन हो भन्ने कुरो हुन्छ। यो माताको लागि केरा मनपर्छ, केरा चाहिन्छ। शिवजीको लागि चामल चाहिन्छ काम गर्नलाई, विष्णुलाई मांस चाहिन्छ, बेसार भनेको देवीलाई चाहिन्छ कि मातालाई काम गर्न।
विष्णुको लागि मास चाहियो, बेसार देवीलाई।
जस्तो पानीमा त्यहाँ औषधि पनि राख्नु पर्ला कहिलेकाहीँ, अवस्था हेरेर काम हुन्छ नि त। बिमारीलाई कुन कुन औषधि प्रयोग गर्ने हो, कुन कुन हो भने जस्तै यस्ता चाहियो साइलेन्ट शक्तिमा। अब यो चाहिँ हो कि होइन जस्तो छ के, फेरि काम फेरि हुन्छ नै, फेरि औषधि खाएर हामीले हजुरहरूले यो औषधि समयमा खानु, यसरी खानु भनेर हामीले दिँदा त्यही अनुसारले खाएमा हुन्छ।
हुन्छ नि।
हामीले यहाँ त काम त टोटली गरिदिन्छौँ, त्यहाँ नखाए त हुन्न। मुख बार्नु है हजुरले भन्दा नबारेमा त फेरि हुन्न, हामीलाई दोख लाएर त भएन। अब हाम्रो औषधि भनेको के हो भने एउटा चामललाई तान्त्रिक विद्याबाट टपलेट बनाउने, चामललाई यहाँ चार्ज गरेको पानी छ, पानीलाई ब्याट्री चार्ज गर्ने हो।
हजुर।
अनि यो चार्ज गरेको पानी दुईटा मात्रै औषधि छ। फेरि जुनलाई पनि यही नै खान दिन्छौँ, किन भन्दा सबैलाई एउटै रोग लागेको हुन्न। कसैलाई जन्डिस भएको हुन्छ, कसैलाई पिनास भएको हुन्छ, कसैलाई मुटु दुखेको हुन्छ।
पिनास भएको नि यही सबै।
यसको तन्त्र विद्याबाट उहाँले हामीलाई दिनुहुन्छ, यो तन्त्र यो विद्या गर भनेर मन्त्र दिनुहुन्छ। त्यही मन्त्र यहाँ हामीले भनिदिन्छौँ, गरिदिन्छौँ। त्यहाँपछि खाना दिएपछि च्याट्टै हुन्छ। तर अब हामी पनि कहिलेकाहीँ बिमारी भयो भने त मेडिकल त जानै पर्यो।
हजुर।
फेरि त्यस्तो विज्ञानलाई च्यालेन्ज दिन खोजेको होइन। फेरि कहिलेकाहीँ उहाँहरू पनि यहाँ आउन सक्नुहुन्छ, कहिलेकाहीँ विज्ञानसँग च्यालेन्ज होइन, एक रथका दुई पाङ्रा हैछन्, सँगसँगै काम गरेर गयो भने अनि जिन्दगी सुखमयसँग बित्दो रहेछ भन्ने कुरा मात्रै हो।
हजुर।
जय माता दी। अब काम।